सोझो मान्छे रे के फेरि लास्टमा भन्नु पर्यो त बिहान बिहानै उठेर क्याम्पस जाने बेला क्याम्पस जाँदैछु, बाटोमा छु, आधा बाटोमा गएर भिडियो बनाएको छु। हेर मेरो बिजोगतालको रमाइलो। सम्पूर्ण श्रोता साथीहरूलाई नमस्ते नमस्कार। ठोकिदिया बिचमा दुई चारवटा कुरा ठोकिदिया। आज म क्याम्पस जाँदैको भिडियो बनाएको छु होइन। अब पुरै त बनाउन नसकौँला, थोरै थोरै होइन, 8-10 मिनटको बनाउने छु। धेरै बोल्न पनि सकिँदैन, बिहानमा हिँड्न पनि सकिँदैन। अब त्यस्तै हो म सोझो मान्छे भनेको। अनि के छ हो तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। म त जङ्गलको बाटो हिँड्दैछु बिचरा, रोडको बाटो। धेरै सेरै भ्लगिङ पनि बनाउन आउँदैन कि म सोझो मान्छेलाई। के बनाउनु काठे भिडियो बनाउनु पनि लाज लाग्छ, बाटा बाटा बनाउँदै हिँड्दा। कति निदाएको जस्तो भएर हिँड्नु हो गाँठे, कहिलेकाहीँ यसो मिलाउन नि पऱ्यो कि अलिअलि अलिकति राम्रो देखिन्छ कि। राम्रो देख्यो भने अब दुई चारजनाले पटाउँछन् कि भन्ने आशा छ होइन। म सोझो मान्छे पऱ्यो नि त, यति त भन्नै पर्यो बिचरा। अनि तपाईँहरूको के चल्दैछ भन्नुहोस्। बिचरा केही पनि नखाइकन आएको, मुखा त सेतो सेतो लाग्छ त गाँठे, के भएको यो? हामी त अब यस्तै बाटो हिँड्ने हो क्यारे। ए रेलमा सरर चिसो हावा बिहानमा खाइयो हरर भन्न नपर्ने अब के। अब सबैजनालाई म बजार साइडतिर बस्छु भनेर भन्नुहुन्छ भनेर गफ लगाइदिएको होइन। बजार साइडमा चाहिँ बस्ने होइन, बजारभन्दा थोरै तलतिर चाहिँ बस्छु म। बजार कहाँनिर हो तपाईँहरूलाई थाहा छ? बजार यो साइडमा छ, बजार त्यो साइडमा छ, म यो साइडमा छु। उहाँ माथि बजार पुग्नुपर्छ, म चाहिँ ऊ त्यो घरबाट त्यसै उँधो उँधो मुन्टिन पर्छ। म सोझो मान्छे, धेरै त गफ लाउँदिनँ होइन। अलार्म फेरि बजेको होइन, यति उज्यालो भइसक्दा पनि अलार्म बजिसक्छ कि क्या गाह्रो छ म सोझो मान्छेलाई। अब मेरो हिँड्ने तरिका र मेरो बोल्ने शैली त यस्तै हो। हेर्न सक्नुहुनेछ कस्तो डाँडा काँडा कति राम्रो देखिएको भने म सोझो मान्छेको। मान्छे आयो भने उता नै पारिदिन्छन् फलानीले पो। भिडियो बनाउँदै हिँडेछु, यताउता हिँडेछु भनेर घरतिर पुग्यो। घरतिर कुरा लगाइदियो भने बिचरा म सोझो मान्छेलाई ठहरैमा डरै बनाइदिन्छन्। अब के गर्नु, जे पनि अब थोरै रिस्क लिएर पनि भिडियो बनाएको छु। सोझो मान्छे पऱ्यो नि त, यतिको त बोल्नै पऱ्यो ढङ्ग लगाएर। हेर्न सक्नुहुनेछ यहाँको डाँडा काँडा रमाइलो फाटोहरू हेर्न सक्नुहुनेछ। धेरै त भन्दिनँ म, बगैँचाको यसो अलि थोरै झलक देखाउन मात्रै देखाइदिन्छु मात्रै। धेरै गऱ्यो भने त फेरि मान्छेले देखिहाल्छन् नि। हाम्रो नगरपालिका गेट चाहिँ यो रहेको छ, ऊ त्यो भवन नगरपालिका गेट हो। यहाँ सिमलको चौतारी बिचरा यहाँ बसेर हावा खान कति मजा हुन्छ। सटर खुलेको छन्, मान्छे आयो भाइ भाइ। खासमा ऊ त्यो मान्छे आयो भएर भिडियो स्किप गरेको के मैले चाहिँ, फेरि यस्तो लाज लाग्छ नि गाँठे भिडियो बनाउनको लागि। म सोझो मान्छेलाई पनि कति गाह्रो गाँठे, पसलमा लुत्त छिरेर फुत्त कपी चोरेर भाग्ने मान्छे मै हो रे के लास्टमा त। भन्नुपर्दा अब 100 रुपियाँको दुईवटा कपी किनेँ। अब के गर्नु, त्यहाँ पसलमा गएर यताउता लन्ठङ लन्ठङ गरेर होइन बिचरा भिडियो बनाऊँ भने बिचरा बिजोग तालको रमाइलो हुन्छ। अहिले भर्खर एउटा जाँडा खाएको मान्छे पुगेको थियो बिचरा, अहिले सुन्यो भने फेरि गाली गर्छ, अगाडि अगाडि आइ हिँडिरहेको छ क्या अरे। म सोझो मान्छे त अब डाइरेक्ट भनिदिन्छु, अब डाइरेक्ट भन्ने हो बिचरा, अब के भन्ने र गाँठे। अब तल्लो रोड रोडै हिँडेको छ आफू त के गर्नु। अब कपी चोरेर हिँडे पछाडि ब्यागमा राख्न पऱ्यो, ब्यागमा फेरि आँडा छ क्या। झोला त बोरा च्याते जस्तो छ, यत्रो आँडा मेरै टाउको म मान्छे छिर्छु जत्रो छ बिचरा झोला त। ऊ मकै बाहिरतिर बस्यो बिचरा जाँडा मान्छे त जहाँ जाँड खाने होइन होला बिचरा, सोझै मान्छे हुनुहुन्छ, देखिँदा मात्रै देखिँदा मात्रै जान नखाएको जस्तो देखिने हो बिचरा। सिम्पल मान्छे, सिधा मान्छे, कहाँ कहाँ त्यो त्यस्तो जाँड खाएको मान्छे हुनुपर्छ। अब म चाहिँ तल्लो अब खाने कि त अब बिहान बिहान मेरो त यस्तो छ, यतातिर डल्लो बिहानको नास्ता अरे कि बिचरा के गर्नु। मन पऱ्यो भने खान्छु, मन परेन भने खान्न। बिचरा 5 रुपियाँ गोजीमा नभए बेला 20 रुपियाँको खाने खाइदिने म कडै हो नि मान्छे त। अरे बाफ मिठै हुँदो रहेछ र, अहिलेसम्म चाखेको थिइनँ मैले त। ए यहाँ चम्चा पनि थियो क्या। होइन, एउटा हातले मोबाइल समाउने, एउटा हातले चम्चा समाउने कि यो खाने समाउने बिचरा मान्छेले। बिचरा म सोचो मान्छे यताडि मासु ताने झैँ तानिरहेको, पिँढी ढिला बसेर दुईजनाले हेरिरहेको रहेछन्, एकजना पछाडि पछाडि छन्। हेर म सोचो मान्छेले, अर्को मान्छे बोल्दै आइरहेको पछाडि पछाडि, एक्लै बोल्दै आयो कि मान्छे चाहिँ बोल्दै आयो थाहा भएन होइन। हल्का ठुलो स्वरले बोल्नुहुन्न क्या, ठुलो स्वरले बोल्यो भने डङडङ्ग लाएर ए मान्छे त पागल भयो बोलाउनु थालेछ बाटो बाटो बिहान बिहानै भनेर। अरू त कमसेकम बोल्दै हुन्छ नि आफ्नो सुरमा, म चाहिँ आफ्नो सुरमा छु कि भिडियोमा बिचरा। मेरो आवाज स्पष्ट नसुन्नु भए अलिकति राम्रो छ, ध्यान दिएर सुन्नु होला। बिचरा बाटा बिचमा यसो यसो क्यामेरा स्यामेरा पनि छैन। अब धारा वाउ बबालै मिठो हुँदो रहेछ त यो त। नाम अब घरमा लगाउने पुडिङ भन्ने त सुनेको थिएँ, अब यो पुडिङ भन्ने चाहिँ पहिलोचोटि सुनेको है, पहिलोचोटि देखेको, पहिलोचोटि होइन देखेको त यो दोस्रोचोटि हो। बोतलमा आउँथ्यो एकदम जेली टाइपको, एकदम खतरा मिठो हुने रहेछ होइन। मलाई पनि मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्छ यो पुडिङ भन्ने चाहिँ? एकदम के जेली टाइपको के एकदम मिठो हुने होइन। तपाईँहरूले कतै जाँदाखेरि यो खानुभयो भने पक्कै पनि एकदम मन पर्नेछ। बिहान बिहानै नास्तामा खाली पेटमा चाहिँ नखान हुने थियो। अब मैले चाहिँ यसो देखिहालेँ, किनकि अस्ति त्यहाँ बजार जाँदाखेरि मैले किनेर खाएको थिएँ क्या, एकदम मिठो लागेको थियो, बोतलमा आएको थियो त्यो चाहिँ साटिहालेँ। अनि यो चाहिँ 10 रुपियाँ हालेर चाहिँ एकदम बबाल मिठो हुन्छ होइन। अब म चाहिँ अब घुम्दै आइरहेको छु बिचरा। यसको स्विटनेस अनि कस्तो बबाल हुन्छ क्या। हेर न, एक्सर्साइज गर्दै जानुभएको मान्छेहरू बिचरा लाज लाएर अगाडि क्यामेरा देखाउनको लागि काठे गाह्रो छ। म सोझो मान्छेलाई के गर्नु कता जानु। अब चाहिँ मान्छे आएको छ, अगाडिबाट मान्छे आएको छन्। अब चाहिँ म क्यामेरामा बन्द गर्छु। अर्को भिडियोमा फेरि अब भेट भयो भने दुई चारजना मान्छेलाई पनि लिएर आउँछु होइन, लिएर आउँछु। आजलाई चाहिँ साह्रै नै लाज लाग्यो मलाई होइन। यति नै बनाउँछु भिडियो। Thank you so much भन्न चाहन्छु। अब एडिट सिडिट पनि गर्नु पर्ला होइन। नमस्ते नमस्कार ठोकिदिएँ बिचरा, म सोझो मान्छेले दुई चारवटा कुरा ठोकिदिएँ भन्दै बिदा हुनलाई जान्छु। शुभ बिहान भन्दै good morning, bye bye, tata, thank you. भोलि चाहिँ म यहाँबाट भिडियो स्टार्ट गर्नेछु, सुरु गर्नेछु। र घरबाट बगैँचासम्म मैले भिडियो बनाएँ होइन। अब बगैँचाबाट एउटा के भन्छ अरे डन्डी डाँडासम्म भोलि चाहिँ बगैँचाबाट डन्डी डाँडासम्म चाहिँ म भ्लग गर्नेछु बिहानमा। र डन्डी डाँडाबाट क्याम्पससम्म चाहिँ पर्सि बनाउनेछु। हाम्रो 3 स्टेप गरेर हाम्रो भ्लगिङ स्टार्ट हुनेछ है। अब अरू समयमा चाहिँ अब के के गर्नु हो थाहा छैन होइन। मकै बारी जम्मै बढिरहेछ, एकदमै राम्रो लुक देखाएको छ। डाँडा काँडा हरियो बजार साइडतिर नि जाउँ भने अब अलिकति होइन क्या, भ्लगिङ गरौँ भने पनि अलिकति लाज लाग्छ, मान्छेहरू धेरै हुन्छ नि, त्यही भएर यहाँ एकान्तबाट दुई चारजना मान्छे भेट्यो नि भेटिरह्यो भन्दै आजको भिडियो यहीँ स्टप गर्नेछु। बाई बाई, टाटा, शुभ दिन रहोस्। Thank you so much.